यही मिडियामा त यही मार्फत आम जनताले सुन्ने गरी चाहिँ यो छर्लङ्ग भनिरहेका छौँ नि। यो देश लुटेर चाहिँ 25-30 वटा फाइलहरू चाहिँ देश त यी अहिले हेर्नु कसले लुट्या देखियो नि।
कसले लुटे देश? होइन, ठ्याक्कै नाम खुलाउनु पर्यो नि त। खालि जुन अन्तर्वार्तामा देश लुटे देश लुटे मात्रै शब्द सुनिन्छ क्या हामीले।
यो कङ्ग्रेस एमालेका नेताहरूले देश लुटे भने हामीले
देशप्रति चाहिँ गद्दार
कङ्ग्रेस र एमाले
देशप्रति चाहिँ के त प्रहार हुँदाखेरि देश चुर्लुमा डुबिरहेको अवस्थामा जनताको आवाज हामीले उठाउन नपाउने हुन्छ नेपाली नागरिक भएपछि।
अरू काम छैन तपाईँको भने
होइन, हामीले
पाउनु पर्यो नि त।
मजा
देशद्रोही काम गर्ने, राष्ट्रघाती काम गर्ने, भ्रष्टाचारी गर्ने जो कोहीलाई पनि विरोध गरेको हो नि। यो त खबरदारी गरेको हो जनताको चाहिँ मुद्दा लिएर। सधैँ हामी हिजो चाहिँ कुन ठाउँमा थियौँ, हिजो हामी चाहिँ के ठाउँमा थियौँ, हिजो हामी 18 वर्ष उमेरमा चाहिँ भर्ना भएको, त्योभन्दा अगाडि हामी आम नागरिक हो। अहिले पनि हामी चाहिँ के त आफ्नो चाहिँ राजीनामा दिएर चाहिँ स्वीकृति भएर चाहिँ बसेपछि हामी चाहिँ के सधैँ त्यही हामी उही एउटै बाटो हिँडिन्छ त। यो हाम्रो नागरिक स्वतन्त्रता हुन्छ नि।
यति विरोध गर्नुभएको छ नि।
होइन, हामीले
होइन, यातना दिएछ नि, आज प्रष्ट भनिदिनुहोस् न, खोलिदिनुहोस् कुरा।
होइन, हामीलाई कसै कुनै पार्टीले हामीलाई कसैले यातना दिएको छैन। अब त्यो कार्यको सिलसिलामा कसैले चाहिँ त्यस्तो व्यक्तिगत प्रतिशोध राखेर चाहिँ यातना दिने काम भयो होला, मानव अधिकार हनन भयो होला।
कि धेरै पटक सर्रा गर्दै तपाईँलाई यो कुरा नगर्नु न।
होइन, पोस्टिङ सर्वे गर्ने यो त
तपाईँ
सुन्नु न,
तपाईँको मात्रै कुरा सुन्नुपर्ने हो। तपाईँले होइन,
तपाईँकै कुरा सुन्नलाई मैले अन्तर्वार्ता तपाईँको लिइरहेको छु।
हामीले बिना प्रमाण तपाईँले
तपाईँले त भनिरहेको म भन्दैछु यो होइन, यो पछि हामीले होइन, हामीसँग प्रमाण होइन, हामी होइन, हामीले के को आधारमा हाल्ने?
कि प्रमाण ल्याउनुहोस्, बिना प्रमाण सुन्नुहोस् है। म भन्छु खोरमा जान रहर गरे हो यो जाडोमा, यो चिसो जाडोमा तपाईँ कठारी र खोरमा जाने हो तपाईँ? दुर्गा प्रसादलाई पारेर
होइन, हामीले के गरेका छौँ?
हामीले
हामीले दुर्गा प्रसाई मात्रै होइन, यो रवि लामिछानेलाई बाँच्छ, भोलि बालेन शाहलाई बाँच्छ नि।
होइन, तपाईँले पनि खुल्ले आम एमाले सरकारको विरोध गरिरहनु भएको छ। तपाईँ पनि कराब झापमा पर्न सक्नु। मैले तपाईँलाई सावधानी मात्रै दिएको।
होइन, हामी कस्तो जनताको आवाज सुन्न सक्नु पर्यो।
भनेपछि प्रधानमन्त्रीज्यूले राजीनामा दिने त्यो सामान्य विषयलाई लिएर
जनताको आवाज सुन्न सक्नु पर्यो। जनताले कोही प्रति लक्षित भएर चाहिँ कुनै एउटा चाहिँ आरोप लाग्छ र अथवा चाहिँ मिडियामा आउँछ भने आफ्नो नैतिकताको आधारमा हामीले उहाँलाई चाहिँ राजीनामा दिन सत्ता छोड्नेहरूले चाहिँ रवि लामिछानेलाई छानबिन समिति चाहियो चाहियो भनेर संसद अवरुद्ध भएको थियो।
भने होइन नि, हामीले के भन्यो भनेदेखि
अब भोलिका दिनहरूमा पनि यस्तै चाहिँ यो कम्बोडियाको काण्डमा चाहिँ संसदीय छानबिन समिति हुनुपर्छ भनेर राजसभाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले, अरू प्रतिपक्षीले सडक संसद अवरुद्ध गरे भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने कि प्रधानमन्त्रीको दलले लिने हो? लिनु पर्यो नि त। यो जिम्मा लिने अवस्था तपाईँ तयार रहनुपर्छ।
भन्छ हाम्रो समाजमा हामीले स्पष्ट देखिएको कुरा हो नि त।
यो होइन भने नैतिकता यदि उहाँ होइन, उहाँलाई हामीले त्यो आरोप लाउन खोज्या नि होइन।
तपाईँले प्रधानमन्त्री ओलीज्यूलाई कसरी अपुत्र भन्नुभयो?
होइन, त्यो उहाँलाई भन्न खोज्या होइन के जो सम्पत्ति भनेको सम्पत्तिको चाहिँ 3 नेत्र के अरे 10 नेत्र हुन्छ भन्छ नि त।
ताकि सुन्नुहोस् है, म थप्छु।
यो हामीले हिजो हाम्रो समाजमा पनि देखेको अभ्यास हो नि त। त्यही कारणले उहाँलाई हामी दोषी हो भन्न हामीले भन्ने हाम्रो ऊ पनि छैन। सम्मानित प्रधानमन्त्रीले हामी सम्मान पनि गर्छौँ, त्यही भएर नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेको हो।
होइन, अपुत्र शब्द फिर्ता लिनुहोस्, अपुत्र शब्द फिर्ता लिनुहोस् गोविन्दजी, अपुत्र शब्द फिर्ता लिनुहोस्। किनभने 3 करोड नेपालीको बाउ हुन् उहाँ, बा हुन्।
होइन, उहाँलाई मानेछौँ त हामीले।
तपाईँले अपुत्र शब्द फिर्ता लिनुहोस्।
होइन, मैले फिर्ता लिएँ, त्यो अपुतो शब्द मैले भन्न खोजेको होइन कि तपाईँलाई यो।
आदरणीय दर्शक पनि यतिखेर हामीसँग पूर्व सैनिक गोविन्द घिमिरेजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, के छ गोविन्दजी?
नमस्ते, ए कुशल छु।
ओके, काठमाडौँमा जाडो बढिरहेछ है?
जाडो एकदम बढिरहेछ।
बढिरहेछ।
हजुर,
के छ यो जाडोबाट बस्ने केही उपायहरू छ?
जाडोबाट बच्ने उपाय त अब छ नि। अब यो विभिन्न जनता अब चाहिँ तात्नुपर्ने, तताइरहनु पर्ने होइन। राजनीतिक माहौलले जनता तातिरहेको अवस्था छ, देश भद्रगोलो अवस्थामा छ होइन। यही छ नि राजनीतिक माहौल। हेर्नुहोस् देशमा के भइरहेछ।
होइन, तपाईँले के जहिले पनि के जुनसुकै अन्तर्वार्तामा नि राजनीतिक अवस्था खत्तम छ होइन, डामाडोल छ भनिराख्नुहुन्छ के तपाईँ?
हो नि, हो त, यो त स्पष्ट हो नि।
होइन, मैले प्रश्न थप्छु पहिला। हो नि त भन्नुभयो, यति राम्रो चाहिँ भ्रष्टाचारको कुराहरू सबै बाहिर आइरहेका छन् होइन, एक एक गर्दै सबै समातिरहेका छन्, चित्त बुझेन तपाईँलाई?
ल त हो, होइन, को समय छ? तपाईँ एक दुईजना समातेर यो प्रतिशोध, राजनीतिक प्रतिशोधले एक दुईजना व्यक्तिप्रति प्रहार भएर मात्र भयो त। यी 25-30 वटा चाहिँ देश लुटेका फाइलहरू हामीले पटक पटक यही मिडियामा त यही मार्फत आम जनताले सुन्ने गरी चाहिँ यो छर्लङ्ग भनिरहेका छौँ नि। यो देश लुटेर चाहिँ 25-30 वटा फाइलहरू चाहिँ देश त यी अहिले हेर्नु कसले लुट्या देखियो नि।
कसले लुटे देश? होइन, ठ्याक्कै नाम खुलाउनु पर्यो नि त। खालि जुन अन्तर्वार्तामा देश लुटे देश लुटे मात्रै शब्द सुनिन्छ क्या हामीले।
यो कङ्ग्रेस एमालेका नेताहरूले देश लुटे भने हामीले
कङ्ग्रेस र एमाले यो दुईटा दलले लुटे,
हो त। हेर्नुहोस् न को हो अब।
प्रमाण चाहियो नि त। त्यत्तिकै तपाईँले अहिलेको जो सरकारमा बसेको छ तपाईँले दोष लाउनु पर्छ सरकारलाई? तपाईँले यही सरकारको मानव चामल भत्ता खाएर बस्नु भएको छ,
होइन सरकार, होइन, मानव चामल भत्ता खाएको भन्दैमा चाहिँ हामीले देशप्रति चाहिँ गद्दार हुँदाखेरि, देशप्रति चाहिँ के त प्रहार हुँदाखेरि, देश चुर्लुमा डुबिरहेको अवस्थामा जनताको आवाज हामीले उठाउन नपाउने हुन्छ नेपाली नागरिक भएपछि। पाउनु पर्यो नि त।
मजाले पेन्सन खाएर भुँडी ठुलो बनाएर बस्नु भएको छ, त्यही पनि तपाईँ सरकारलाई गाली गर्दै हुनुहुन्छ।
होइन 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 होइन, हिजो पनि हामी राष्ट्रको सेवा गरेको, 29-30 वर्ष राष्ट्र सेवा गरेको, राष्ट्रप्रति माया छ। राष्ट्र चाहिँ यो चाहिँ चुल्लुमा डुबिरहेको अवस्थामा, भ्रष्टाचारले चुल्लुमा डुबिरहेको अवस्था, देशमा हेर्नुहोस् हजारौँ युवाहरू वैदेशिक परेको अवस्था छ। यो के कारणले भयो त? यो राजनीतिक कारणले त हो नि, यही दलहरूको चाहिँ ले चाहिँ को कारणले यस्तो भएको होइन त?
होइन, तपाईँ आफै पनि पूर्व सैनिक, तपाईँलाई त राज्यको अङ्ग हो नि तपाईँ पनि। जस्तै तपाईँहरू समाजमा आइरहने मान्छेलाई त मान्छेले हेरिरहेका हुन्छन्, पत्याउँछ नि त। अनि तपाईँहरूबाट खालि गलत सन्देश मात्रै जान्छ, खालि राज्यलाई सरकारलाई चाहिँ गाली गर्यो, खालि त्यही एमाले काङ्ग्रेसलाई गाली गर्यो, त्यो बाहेक अरू काम छैन तपाईँको भने
होइन, हामीले देशद्रोही काम गर्ने, राष्ट्रघाती काम गर्ने, भ्रष्टाचारी गर्ने जो कोहीलाई पनि विरोध गरेको हो नि। यो त खबरदारी गरेको हो। जनताको चाहिँ मुद्दा लिएर सधैँ हामी हिजो चाहिँ कुन ठाउँमा थियौँ, हिजो हामी चाहिँ के ठाउँमा थियौँ, हिजो हामी 18 वर्ष उमेरमा चाहिँ भर्ना भएको, त्योभन्दा अगाडि हामी आम नागरिक हो। अहिले पनि हामी चाहिँ के त आफ्नो चाहिँ राजीनामा दिएर चाहिँ स्वीकृति भएर चाहिँ बसेपछि हामी चाहिँ के सधैँ त्यही हामी उही एउटै बाटो हिँडिन्छ त? यो हाम्रो नागरिक स्वतन्त्रता हुन्छ नि। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्थामा जनताको अधिकार हुँदैन? आफ्नो सोही इच्छाले चाहिँ कुनै एउटा उसमा लाग्न पाइन्छ? त्यो सर सबै लागिरहेका छन्, हेर्नुहोस् न, कस्ता कस्ता ठुला व्यक्तिहरू त लागिरहेका छन्। हामी एउटा निम्न स्तरको व्यक्तिले चाहिँ कुनै एउटा उसलाई सपोर्ट लिएर लाग्नु त स्वाभाविक कुरो, पाइन्छ, यो नागरिकको हक अधिकार हो यो।
के छ तपाईँलाई? सुन्नु न, तपाईँ सैनिक भएर आफ्नो जीवन बिताइरहेको बेलामा तपाईँलाई हुन्छ नि कङ्ग्रेस र एमालेबाट कुनै खालको यातना दिएको थियो र भने तपाईँले यसरी चाहिँ यति विरोध गर्नु भएको छ नि?
होइन होइन,
होइन, यातना दिएछ नि आज प्रष्ट भनिदिनुहोस् न, खोलिदिनुहोस् कुरा
हामीलाई कसै कुनै पार्टीले हामीलाई कसैले यातना दिएको छैन। अब त्यो कार्यको सिलसिलामा कसैले चाहिँ त्यस्तो व्यक्तिगत प्रतिशोध राखेर चाहिँ यातना दिने काम भयो होला, मानव अधिकार हनन भयो होला।
कि धेरै पटक सर्रा गर्दै तपाईँलाई?
होइन, पोस्टिङ सर्वे गर्ने यो त प्रक्रिया हो नि त, यो नियम कानुन अनुसार प्रक्रियामा बसेर सबैले गर्ने हो होइन। यो हामीलाई त्यस्तो अनावश्यक दुःख दिएको होइन।
होइन, अहिले सुन्नु न,
हामीले अहिले देश यो अवस्थामा के कारणले पुग्यो भनेर हामीले मूल्याङ्कन गर्न पाउनु परेन।
अहिले आफ्नो दुनु सोझाउने कुरा नगर्नु न तपाईँ।
तपाईँ मेरो कुरा पनि सुन्नु न, तपाईँको मात्रै कुरा सुन्नुपर्ने हो। तपाईँले होइन, तपाईँले त भनिरहेको म भन्दैछु त, हामी किन तपाईँहरू चाहिँ अहिले विरोधमा उत्रिनुभयो?
तपाईँको कुरा सुन्नलाई मैले अन्तर्वार्ता तपाईँको लिइरहेको छु।
तपाईँले चाहिँ के राज्यको नुन पानी खाएर राज्य सरकारको किन विरोध गर्नुहुन्छ? हामीले सरकारको विरोध गरे हो त? यो कुशासन, यो चाहिँ भ्रष्टाचारहरूको चाहिँ
अनि सरकारको विरोध यसलाई के भन्छ? सरकारको विरोध भन्दैन त भने।
होइन, भ्रष्टाचारीहरूलाई हिसार भनेको सरकारलाई विरोध गरे, सरकार सबै भ्रष्टाचारी हो नि त। तपाईँले भन्नु खोजेको त्यही हो नि त।
तपाईँले अघि पटक पनि त्यही भन्नु, योभन्दा अघिल्लो अन्तर्वार्ता पनि तपाईँले त्यही भन्नुभएको छ।
होइन, हामीले पटक पटक त्यही भन्छौँ, हामी भोलि पनि भन्छौँ, भ्रष्टाचारले भ्रष्टाचारी भन्छौँ हामी।
बिना प्रमाण तपाईँले बोल्न पाउनुहुन्न गोविन्दजी,
हामीले बिना प्रमाण तपाईँले चाहिँ यो होइन, यो पछि हामीले होइन, हामीसँग प्रमाण छ, प्रमाण हामी अदालत पनि होइन, हामी सिआइबी पनि अनुसन्धान गर्ने के पनि होइन, हामी जनताको मुद्दा मात्रै उठाउने हो।
कि प्रमाण ल्याउनुहोस्। बिना प्रमाण सुन्नुहोस् है, म भन्छु थप्छु पहिला सुन्नुहोस् न गोविन्दजी, बिना प्रमाण पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले जुन कम्बोडियाको विषयको उठान गरेका थिए, अहिले दुर्गा प्रसाई खोरमा छ कि छैनन्? तपाईँ नि खोरमा जान रहर गरे हो यो जाडोमा, यो चिसो जाडोमा तपाईँ कठारेर खोरमा जाने हो तपाईँ?
होइन होइन, हामी होइन, हामीले के को आधारमा हाल्ने? हामीले के गरेका छौँ? हामीले न चाहिँ अनावश्यक रूपमा कसै व्यक्तिप्रति प्रहार गरेका छैनौँ।
दुर्गा प्रसाईलाई आधार चाहिएको थियो त?
हामीले कसै व्यक्तिप्रति उहाँले सम्मानित प्रधानमन्त्रीको विषयमा कम्बोडियामा 32 अर्ब रकम चाहिँ उहाँको नाममा छ भनेर उहाँले भिडियो सार्वजनिक गर्नुभयो, सामाजिक सञ्जालमा उहाँले गर्नुभयो, उहाँ व्यक्तिगत लक्षित लाल गर्नुभयो, उहाँप्रति चाहिँ हो कि होइन अनुसन्धानको प्रक्रियामा रहेको उहाँ दोषी हो भनेर चाहिँ करार गर्न सकिन्छ त अहिले?
दुर्गा प्रसाईलाई आधार चाहिएको थियो त?
यो त अनुसन्धानको क्रममा छ, यो सम्मानित अदालत छ, अदालतले फैसला गर्ने कुरा हो। यहाँ चाहिँ भ्रष्टाचारले देश डुबिरहेको अवस्था भन्न पाइँदैन।
होइन, कराब झ्याप त पारे नि त दुर्गा प्रसाईलाई, पारेन त?
होइन, करार त अरूलाई नै पार्छन्, दुर्गा प्रसाई मात्रै होइन, रवि लामिछानेलाई पार्छन्, भोलि बालेन शाहलाई पार्छन् नि।
होइन, तपाईँले पनि खुल्ले आम एमाले सरकारको विरोध गरिरहनु भएको छ, तपाईँ पनि कराब झ्यापमा पर्न सक्नु। मैले तपाईँलाई सावधानी मात्रै दिएको।
होइन होइन, हामी कस्तो जनताको आवाज सुन्न सक्नु पर्यो, जनताको आवाज सुन्न सक्नु पर्यो, जनताले के गरिरहेछन्, अहिले चाहिँ देशको अवस्था के भइरहेछ, यो कुराहरू सरकारले राज्यलाई के त हामीले चाहिँ यो खबरदारी मात्रै गरे हो यो।
ल ल ल ठ्याक्क भनिदिनु त, जुन दुर्गा प्रसाईले पत्रकार सम्मेलन जुन कम्बोडियाको विषय चाहिँ उठान गरेका थिए, तपाईँलाई लाग्छ यसमा ओलीको संलग्नता छ अथवा ओलीले साँच्चीकै उता पैसा राखेर लगाएको छन् भने तपाईँलाई लाग्छ?
होइन, हामीले त्यही त भनेको छौँ नि, सम्मानित प्रधानमन्त्री विरुद्ध यस्तो चाहिँ एउटा भिडियो सार्वजनिक भयो, जुन मिडिया मार्फत सार्वजनिक भयो होइन, यो विषयमा त राजीनामा दिनु पर्यो, अनुसन्धानको प्रक्रियामा सहजता बनाउनु पर्यो, सत्य तथ्य के हो क्लिन चिट लिने अवस्था छ प्रधानमन्त्रीलाई हामीले भनिरहेको छौँ त।
ए भनेपछि प्रधानमन्त्रीज्यूले राजीनामा दिने त्यो सामान्य विषयलाई लिएर?
कोही प्रति लक्षित भएर चाहिँ कुनै एउटा चाहिँ आरोप लाग्छ र अथवा चाहिँ मिडियामा आउँछ भने आफ्नो नैतिकताको आधारमा हामीले उहाँलाई चाहिँ राजीनामा दिनु, सत्ता छोड्नुहोस् भने होइन नि। हामीले के भने भनेदेखि जुन राज्य संयन्त्रलाई छानबिनको प्रक्रियामा सहजता पुर्याउनको लागि सरकारको नेतृत्व गरिरहँदा नैतिकताले चाहिँ राम्रो देखिएन। यो अवस्थामा त राजीनामा दिनुहोस्, सहजता छानबिन प्रक्रियामा संयन्त्रलाई छानबिन प्रक्रियामा ल्याउनुहोस्। अब अहिले तपाईँलाई हामीले भनेका छौँ नि, हिजो काङ्ग्रेस एमालेहरूले चाहिँ रवि लामिछानेलाई छानबिन समिति चाहियो चाहियो भनेर संसद अवरुद्ध भएको थियो। अब भोलिका दिनहरूमा पनि यस्तै चाहिँ यो कम्बोडियाको काण्डमा चाहिँ संसदीय छानबिन समिति हुनुपर्छ भनेर राजसभाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले, अरू प्रतिपक्षीले सडक संसद अवरुद्ध गरे भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने कि प्रधानमन्त्रीको दलले लिने हो? लिनु पर्यो नि त। यो जिम्मेवारी लिने अवस्था तपाईँ तयार रहनुपर्छ। यो होइन भने नैतिकतामा राजीनामा दिनुपर्छ, राज्य संयन्त्रलाई छानबिन प्रक्रियामा चाहिँ सहायता र सहयोग गर्नुपर्छ।
भनेपछि तपाईँको भनाइअनुसार जुन हिसाबले चाहिँ अहिले कम्बोडियाको विषय उठाउनु भएको छ, प्रधानमन्त्रीज्यूले राजीनामा दिएर ब्याक साइड बसेर छानबिन गर्नु पर्यो।
उहाँ चाहिँ निष्कलङ्क व्यक्ति, उहाँ चाहिँ राजनेता हो भने यति बेला उहाँ त विवादमा मुछिनु हो नि होला। फेक आइडीमा चाहिँ कसैले चाहिँ उहाँको चरित्र हत्या गर्ने तरिकाले चाहिँ एउटा चाहिँ न्युज बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे हो भने त त्यो साइबर अनुसन्धानको क्रममा उहाँ निर्दोष हो भनेर प्रमाणित भए त भोलि चाहिँ के त दुर्गा प्रसाईलाई सजाय होला होइन। यदि जो जहाँ जे भए पनि विवादमा त आएको हो नि, विवादमा आइसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर उहाँले चाहिँ छानबिनको प्रक्रियामा सघाउनु पर्यो भने यस्ता प्रधानमन्त्री फेरि भोलि पनि हुन सक्नुहुन्छ नि उहाँ।
होइन, प्रधानमन्त्रीजीले त संसद भवनभित्र इष्ट भनिसक्नु भएको छ नि, मेरो भएका सम्पत्ति पनि मैले त सरकारलाई दिइसकेको छु, मेरो छोराछोरी पनि छैनन्, सन्तान पनि छैनन्, मलाई के को लोभ, म किन कम्बोडियामा राख्ने भनिसक्नु भएको छ।
होइन,
त्यतिका तागत अन्य कुनै दलले देखाएको छ भने
हामीले हाम्रो समाजमा देखेका छौँ भने अपुत्रलाई धन प्यारो भन्छ। हाम्रो समाजमा हामीले चाहिँ स्पष्ट देखेको कुरा हो नि त। यदि उहाँ होइन, उहाँलाई हामीले त्यो आरोप लाउन खोज्या नि होइन,
तपाईँले प्रधानमन्त्री ओलीज्यूलाई कसरी अपुत्र भन्नुभयो? ताकि सुन्नुहोस् है, म थप्छु।
होइन होइन होइन, त्यो उहाँलाई भन्न खोज्या होइन के जो सम्पत्ति भनेको सम्पत्तिको चाहिँ 3 नेत्र के अरे 10 नेत्र हुन्छ भन्छ नि त। यो हामीले हिजो हाम्रो समाजमा पनि देखेको अभ्यास हो नि त। त्यही कारणले उहाँलाई हामी दोषी हो भन्न हामीले भन्ने हाम्रो ऊ पनि छैन। सम्मानित प्रधानमन्त्रीले हामी सम्मान पनि गर्छौँ, त्यही भएर नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेको हो।
होइन, अपुत्र शब्द फिर्ता लिनुहोस्, अपुत्र शब्द फिर्ता लिनुहोस् गोविन्दजी, अपुत्र शब्द फिर्ता लिनुहोस्, किनभने 3 करोड नेपालीको बाउ हुन् उहाँ, बा हुन्।
होइन उहाँलाई मानेछौँ त हामीले।
तपाईँले अपुत्र शब्द फिर्ता लिनुहोस्।
होइन, मैले फिर्ता लिएँ त्यो अपुतो शब्द मैले भन्न खोजेको होइन कि तपाईँलाई यो उहाँले सबै चाहिँ के त राज्यलाई सुम्पिनु भयो, केही पनि छैन मेरो भनेर भनेर मात्रै भएन, आधिकारिक जनताको लागि पुष्टाइ गरिदिनु पर्यो नि। अहिले कम्बोडियामा 32 अर्ब चाहिँ राख्ने नेपाली को हो त त्यो पत्ता लगाउनु पर्यो। त्यो मान्छेलाई चाहिँ सामाजिक सञ्जालमा ल्याएर चाहिँ सार्वजनिक रूपमा आम नागरिकले चाहिँ चिन्ने गरी राज्यले चाहिँ छानबिन प्रक्रियामा ल्याएर त्यो मान्छे सार्वजनिक गर्नु पर्दैन। उहाँले यदि होइन उहाँलाई दोष लगाएको मलाई चाहिँ यस्तो यस्तो गरियो भन्दा उहाँले भन्नुभएको छ होइन। यो भोलि चाहिँ अनुसन्धानको क्रममा चाहिँ के हुन्छ पत्ता लाग्छ त्यो। त्यही भएको हुनाले अनुसन्धानको प्रक्रियामा ल्याउनलाई उहाँले चाहिँ के त राज्यलाई सहजता पुर्याउनलाई राजीनामा दिनुहोस् नैतिकताको आधारमा। राजनेता हो होइन, हामीले उहाँलाई सम्मानित प्रधानमन्त्रीले हामीले अन्यथा भन्न खोजेको होइन। उहाँ नैतिकताको आधारमा राजीनामा दिएर यति बेला चाहिँ तटस्थ बसेर चाहिँ छानबिन प्रक्रियामा अनुसन्धान प्रक्रियामा सहयोग गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर सल्लाह दिएको हो नि।
होइन, उहाँले राजीनामा दिएर अर्को प्रधानमन्त्री तपाईँले कसलाई देख्नुहुन्छ?
होइन, अर्को जो पनि हुनसक्छ
होइन, भन्नुहोस् न, तपाईँको पनि त इच्छा होला यो फलाना प्रधानमन्त्री।
होइन। अब प्रधानमन्त्री हुन चाहिँ के छ, हिजो चाहिँ तेस्रो ठुलो दलको प्रधानमन्त्री थिए, आज दोस्रो ठुलो दलको पर्छ।
तपाईँले यो केपी शर्मा ओली बाहेक, सुन्नुहोस् है, म प्रश्न थपिहालेँ, केपी शर्मा ओली बाहेक एमालेमा को चाहिँ प्रधानमन्त्रीको लायक छ ल भन्नुहोस्?
अनि एमाले मात्रै सरकारको नेतृत्व गर्नुपर्छ। अहिले सरकारमा कुन कुन दलहरू छन्? सरकार संसदमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो कि होइन? नेपाली काङ्ग्रेसले आफ्नो स्वार्थ पुरा गर्नलाई एमालेलाई अगाडि बढाएको हिजो
होइन, एकताका दुई तिहाई बहुमत लिएर आएको सरकार पनि त हो नि, त्यसलाई त्यसरी हामीले नकार्नु न।
होइन होइन, नेकपा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हुँदाखेरि आफ्नै सरकारप्रति प्रहार गरेर संविधान भङ्ग गर्ने उहाँहरू होइन,
होइन, मेरो प्रश्नको उत्तर दिनु न, तपाईँ धेरै व्याख्या नगर्नु न। एमाले भित्र केपी शर्मा ओली बाहेक तपाईँले अन्य को देख्नुहुन्छ प्रधानमन्त्री हुने लायक?
अरू पनि छन् नि।
नाम लिनुहोस् न।
होइन, सम्मानित चाहिँ प्रधानमन्त्री भन्दा बाहेक एमालेमा छैनन्। ईश्वर पोखरेलहरू, शङ्कर पोखरेलहरू अरू छैनन् त नेताहरू, रामबहादुर थापा बादलहरू छन्।
हो, यी जुन तपाईँले नाम लिनुभयो यिनीहरू प्रधानमन्त्री भयो भने तपाईँ ओली सरकारको विरोध गर्न छोड्नुहुन्छ त्यसो भए?
होइन होइन, हामी गर्दैनौँ। सरकारले गलत काम गर्दैन, गलत विरोध गर्ने हो, राम्रो काम गर्नेको समर्थन गर्ने हो नि हामीले।
अर्को प्रश्न थपेँ, ठ्याक्कै अहिले अब रवि लामिछानेलाई काठमाडौँ ल्याउँदैछ है। अब उहाँले चाहिँ जुन कास्कीमा चाहिँ इजलासमा चाहिँ हाम्रो सम्मानित श्रीमानज्यूलाई चाहिँ मलाई छाडिदिनुहोस् होइन, म बाहिरै बसेर म भाग्दिनँ कतै भन्दा पनि श्रीमानले मैले छाडेर के गर्ने, अन्त पनि तपाईँको मुद्दा छ, अन्तबाट तपाईँलाई चाहिँ फेरि मुद्दा चलाइहाल्छ, बरु यहीँ नै बस्दाखेरि यो मुद्दा चाहिँ सकाउनुहोस् भनेर खालको जवाफ आएन श्रीमानबाट। अब काठमाडौँ ल्याउँदैछ, तपाईँलाई के लाग्छ है?
होइन, हामीले त
तपाईँलाई के लाग्छ काठमाडौँ ल्याएपछि के हुन्छ? रवि लामिछानेलाई यो म्याद मात्रै थपिराखेर चाहिँ
होइन जता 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 घुमाए पनि होइन, सम्मानित अदालतको र सम्मानित श्रीमानहरूले दिएको न्यायलाई आदेशलाई त होइन, सम्मानित अदालतलाई हामी सबैले मान्नै पर्छ, सम्मान गर्नै पर्छ होइन। यो अवस्थामा त उहाँले जुन सम्मानित श्रीमानले भन्नुभएको छ जहाँ गए पनि तपाईँलाई पक्राउ पुरी जारी गर्छ थुन्छ भनेको छ, त्यो त स्वाभाविक कुरो हो। जहाँ जहाँ मुद्दा दर्ता भयो त्यहाँ त्यहाँ पक्राउ पुरी जारी गर्छ, फेरि अर्कोचोटि समाउँछ होइन। अब यहीँ बस्नुहोस् भनेर उहाँले भनेको कुरा नि ठिकै हो। उहाँले चाहिँ यो चाहिँ के त अब काठमाडौँ लगे पनि, तपाईँको चितवन लगे पनि, तपाईँको पोखरा लगे पनि, जहाँ लगे पनि, अब रूपन्देही लगे पनि आखिरमा उहाँलाई त पक्राउ पुर्जी ठाउँ ठाउँमा जारी गरिसकेको छ होइन। त्यही भएको हुनाले जहाँ बसेर गरे पनि यो मुद्दाको चाहिँ एउटै मुद्दा, एउटै प्रक्रियाको मुद्दा हुन् होइन। सत्य तथ्य के हो छानबिन गर्दा एकै ठाउँबाट गर्दा नि उपयुक्त हुन्छ नि। यो सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ, अदालतको आदेशलाई मान्दा उपयुक्त हुन्छ, हामीले त्यही सल्लाह दिन्छौँ नि।
अब काठमाडौँ लिएर आएपछि रवि लामिछानेको के हुन्छ त? अब रवि लामिछानेलाई यतै काठमाडौँमा राखेर अनुसन्धान गर्छ कि अथवा फेरि कास्की पुऱ्याउँछन् कि?
फेरि काशी पुर्याउँछन् नि, यो त यहाँ ल्याएपछि फेरि काशी पुर्याइहाल्छन् नि।
पुर्याउँछ कास्की?
एउटा अदालतमा मुद्दा चलिरहेको अवस्था
हिजो रविलाई काठमाडौँ ल्याउने हल्ला चलेको थियो होइन, तर ल्याइएन, अब आज पनि ल्याइएन होइन।
हो होइन। हजुर
यो खास यो ढिलाइ चाहिँ किन भइरहेको जस्तो लाग्छ होला?
होइन, यो त हामीले भनिरहेका छौँ नि, उहाँलाई त सङ्गठित अपराधले उहाँलाई चाहिँ के त 60 दिन थुन्ने हो, सम्पत्ति शुद्धिकरण उसले चाहिँ उहाँलाई 90 दिन थुन्ने हो, अरू अरू विभिन्न उहाँलाई चाहिँ अब यो अभियोगहरू लाउँदैछन्, मुद्दा एक एक दर्ता गर्दैछन्, थपिँदैछन् होइन। अब यो त सम्मानित अदालत कहाँ जहाँबाट छानबिन प्रक्रिया सुरु भयो त्यहीँबाट चाहिँ अन्त्य गरिदिँदाखेरि उपयुक्त हुन्छ। सबै ठाउँ घुमाएर चाहिँ यो नेपालको अदालत भनेको सबै एउटै हो, सम्मान रूपमा सबै अदालतबाट आउने डिसिजन उयो होइन। अदालतले न्याय अन्याय छुट्याउने हो। उहाँ त अब हामीले उहाँ दोषी हो निर्दोष हो भने हामीले चाहिँ त्यहाँ यहाँ बस गरिरहनु उपयुक्त पनि लाग्दैन, किनकि सामान्य अदालतले चाहिँ गर्ने डिसिजन हो सबै। त्यो चाहिँ के त अनुसन्धानको क्रममा रहेको हुनाले उहाँले चाहिँ अदालतलाई सम्मान गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ हामीलाई।
जस्तै दुर्गा प्रसाईलाई भेट्न जाँदाखेरि उहाँकै स्वकीय सचिवलाई पनि क्राप झ्याप पारेछ होइन, पार्यो।
हो
अब उहाँलाई पनि चाहिँ साङ्गठिक अपराध र त्यसै गरी सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर चाहिँ केस अगाडि बढाइएको छ। यो हुन्छ नि जस्तै एकपछि अर्को जुन भाइरल हुनका लागि सामाजिक सञ्जालमा आइदिने होइन, यस्ताहरूलाई चाहिँ अहिलेको सरकार है, अहिलेको कङ्ग्रेस र एमालेको सरकारले चाहिँ एकदमै धेरै नोटिस गरेर चाहिँ निगरानीमा राखेको अवस्था छ नि त। भोलि त्यो निगरानी तपाईँमाथि पनि हुनसक्छ के,
होइन, हामीलाई त सधैँ निगरानीमा छौँ हामी, छैन हामीलाई के डर लाग्छ?
होइन? तपाईँलाई डर लागेको छैन भने?
हामीले जनताको मुद्दा उठाउने हो होइन, के जनताको आवाज उठाउने हो। हामीले कसै व्यक्ति प्रतिशोध साधेर हामीले यहाँ आएर चाहिँ हामीले बोलेका पनि छैनौँ। जनताको मुद्दा, भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ होइन, सहकारी पीडितलाई न्याय देऊ र फिर्ता देऊ, जनताहरू चाहिँ तिरस्कृत छन्, जनताप्रति उत्तरदायी हो भनेर खबरदारी गर्दा खबरदारी गर्न पाइँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा चाहिँ मानव अधिकार के हो त? मानवले एउटा व्यक्तिले आफ्नो अभिव्यक्ति राख्ने पाउने स्वतन्त्र अधिकार यही हो। यही त छ नि तपाईँको यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको। यही व्यवस्थालाई प्रहार गरेर चाहिँ कसैलाई धरपकड गरेर थुन्छन् भने होइन, त्यो त हामी हाम्रो तरिकाले सामना गर्ने हो होइन। हामीले त्यस्तो कसैलाई कसै व्यक्तिप्रति लक्षित भएर चाहिँ गरेका छैनौँ। हामीले जुन जुन घटना घटेका छन् ती घटनाप्रति चाहिँ गहिरो रूपमा छानबिन होस्, भ्रष्टाचारलाई कारवाही होस्, अनुसन्धान गर, अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने को हो, ललिता निवास जग्गा खाने को हो, लाउडा यति जति जथातथ ठुल्ठुला भ्रष्टाचार गर्ने को हुन् होइन। हामीले चाहिँ यही भने कम्बोडियामा 32 अर्ब राखिएको छ भनेको छ, त्यो व्यक्ति को हो होइन। हामीले यहाँ चाहिँ सम्मानित पदमा भएका व्यक्तिलाई मात्रै भनेको छैनौँ नि त। हामीले उहाँको नाम लिएर मुखिया हुनाले उहाँले राजीनामा दिनुहोस् हो भने त उहाँ हामीले कसैले हामी राज्यप्रति हामी कसैको प्रतिशोध लिएर हामीलाई कसैलाई उस्काएर माथि पुऱ्याउनु छैन, कसै खसालो तल झार्नु छैन।
भनेपछि
जनताको मुद्दा मात्रै लिएर उठेको हामी
सुन्नु न, भनेपछि कसैले चाहिँ आरोप लगाएको छ भने त्यो आरोपको खण्डन गर्नका लागि आफू चाहिँ सरकारबाट बाहिरेर है होइन त, आफ्नो पद छोडेर चाहिँ अनुसन्धानलाई चाहिँ ध्यानमा दिएर चाहिँ क्लिन चिट लिनुपर्छ भन्ने यहाँको चाहिँ अन्तिममा निष्कर्ष होइन त?
हो। हाम्रो निष्कर्ष त्यही हो, किनकि अब सरकारको नेतृत्व गरेर सम्मानित पदमा बसेर छानबिन प्रक्रिया गर्न अनुसन्धानलाई अथवा चाहिँ अरू राज्यको संयन्त्रलाई निर्देशन दिँदाखेरि शक्तिको चाहिँ के त प्रभाव भएर चाहिँ त्यसलाई अप्ठ्यारो पार्छ कि, जस्तै कतै सिआइबीहरू पोस्टिङ गरिदिन्छ, कता के हुन्छ होइन, राज्य संयन्त्रलाई चाहिँ एउटा दबाब सिर्जना हुन्छ भनेर त्यो एउटा छानबिन प्रक्रियामा आउने एउटा चाहिँ जुन राज्यको निकाय छ नि त्यसलाई त स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो। अनि जनताले पनि एउटा चाहिँ के त जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताले चाहिँ के त अब यस्तो अवस्थामा आफै नेतृत्व गर्दै आफै छानबिन समिति बनाउँदै आफैले चाहिँ क्लिन चिट पाउँदाखेरि त यो कस्तो सन्देश जान्छ जनतामा? त्यही भएको हुनाले जनताप्रति उत्तरदायी हुनुहोस्, राजीनामा दिनुहोस्, अनि त्यहाँ अनुसन्धानको प्रक्रियामा लिनुहोस्। तपाईँ निर्दोष, तपाईँलाई दोषी हामीले भने होइन नि त। एउटा विवादमा आइसकेपछि जो कोही व्यक्तिलाई संसदले त राजीनामा, अब संसदको पद जान्छ भने अरूले नि के त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गरेर छानबिन प्रक्रियामा ल्याएर भोलि अहिले हामीले त्यही त भनिरहेको छौँ। हिजो चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यत्रो संसद अवरुद्ध गरेर प्रचण्ड सरकारको पालामा सहकारी पीडित सहकारी ठगलाई कारवाही हुनैपर्छ भनेर संसद अवरुद्ध गरेर देशलाई चाहिँ के त एउटा अनिर्णयतर्फ धकेलिएको थियो। भोलिका दिनहरूमा संसदमा चाहिँ त्यस्तै रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू पार्टीहरूले पनि संसदीय छानबिन समिति कम्बोडियाको चाहिँ 32 अर्बको विषयमा संसदीय छानबिन समिति गठन गर्नु पर्यो, छानबिन प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर संसद अवरुद्ध गर्ने, देशलाई अनिर्णयतिर गयो भने यसको जिम्मेवारी कसले लिनुभयो? सम्मानित प्रधानमन्त्री र सम्मानित प्रधानमन्त्रीको दलले जिम्मेवारी भएर जिम्मा लिनु पर्यो नि त। भोलि देशमा जस्तो दुर्घटना घटे पनि हो। हामीले सजग गराएको, हामीले खबरदारी गरेको, हाम्रो हिजो पनि हामीले खबरदारी सभा गरेका छौँ। हामी भोलि पनि 753 क्षेत्रमा चाहिँ पालिकामा खबरदारी सभा गर्दैछौँ। त्यही त हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ, जनताप्रति उत्तरदायी हौ, राज्यप्रति उत्तरदायी हौ। यो देश चुर्लुमा डुबेको छ, ऋणै ऋणमा हजारौँ युवाहरू वैदेशिक अवस्था छ, कल कारखाना सिद्धिया छन् हो। यस्तो यी सबै विकासतिर उ गरेर देश जनताहरू वैदेशिक अवस्थामा लाई के त रोक, जनताप्रति उत्तरदायी हौ, राज्य समृद्धि बनाऊ, होइन? त्यही त हामीले भनेको। यो खबरदारी गर्न पाइँदैन, आम नागरिकको नैसर्गिक अधिकार हो नि त संविधानले दिएको, यो अधिकार प्रयोग गरेर बोल्न पाइँदैन त।
ल हस् गोविन्दजी, यहाँको खबरदारी चाहिँ राज्य सरकारले सुनोस् भन्ने चाहिँ हाम्रो पनि आशय छ है।
हस् हस् हस्, नमस्कार।
छुट्टिन्छौँ है त अहिले। ल हस्, नमस्कार।